ल गाइज, क्यामेरा रेकर्डिङ छ कि छैन भनेको केटाहरू मुद्दिरहेको रहेछ यहाँ टक्क नेपालमा, हेर्नु त। र साथीभाइ आफन्ती जोगाउनु छ भने गाइज है, अब आफन्ती साथीभाइमा कहिले पनि लेनदेन कारोबार नगर्नुहोस्। मैले चाहिँ भोगे अनुसार है, पहिले पैसा लिन्छन्, आफ्नो काम चलाउँछन्, लास्टमा भन्ने के हो, तेरो यति पैसाले तँलाई के हुन्छ र, दिइहाल्छु नि, खाएर भागेको छु, मेरो घर यहीँ छ भन्ने कुराहरू जस्ता कुरा आउँछन् गाइस। त्यो चाहिँ गलत हो। त्यो चाहिँ स्वार्थ, 100मा 100% स्वार्थ लुकेको आफन्ती पनि हुनसक्छ, साथीभाइ पनि हुनसक्छ गाइस। त्यस्तो चाहिँ गर्नु हुँदैन। Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys है। आज फेरि आफ्टर लङ टाइम नयाँ मोटो भ्लग लिएर आएको छु गाइज है। धेरै समय ब्रेक भयो गाइज है, अब त्यस्तै छ जिन्दगी, चल्न त चलेको छ गाइज है, पिरै पिरमा छ, के गर्नु, जिन्दगीको गोरेटोमा अप एन्ड डाउन चल्छ गाइज है, सबैजनालाई हो पर्ने। मलाई पनि त्यस्तै त्यस्तै भइरहेछ गाइज अहिले। उकाली जाँदा उकालीमा अड्किन्छ गाइज, ओह्राली जाँदा उकालीमा ओह्रालीमा, अब कतिखेर खाल्डोमा छिरिन्छ गाइज है, त्यस्तै चलिरहेछ। टेन्सनमा भएर गाइज है, ब्लग स्लग पनि हालिएन केही पनि, डिप्रेसन एन्जाइटीको शिकार हुनुबाट बचिरहेको अवस्था छ गाइज है। तर हतपत्त डिप्रेसनमा जाने मान्छे चाहिँ होइन गाइज म है, त्यही पनि प्रब्लमहरूले गर्दा चाहिँ अलिक गाह्रै हुन्छ कहिलेकाहीँ। लेफ्ट जानलाई त बाटो रोकिँदैन नि गाइज, यिनीहरूले किन रोकिरह, लेफ्टको बाटो खुल्ला हुनुपर्छ है ट्राफिक नियम अनुसार चाहिँ। अब त्यस्तै हो, यतातिरको लतपत नियम पनि त्यस्तै, बाटो पनि त्यस्तै गाइज। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइज है, मस्त हुनुहुन्छ होला, खाएर टन्नै मोटाउँदै हुनुहुन्छ होला गाइज जाडो महिनामा है। हाम्रो चाहिँ यस्तै चलिरहेछ अहिले, लटर पटर। मामुहरू प्रायः चेकिङ हानिरहेछ है। अब 50 भन्दा माथि गयो भने चाहिँ चिट काट्ने अवस्था आउँछ, त्यही भएर धेरै कुदाउनु हुँदैन यता चाहिँ। यस्तै छ गाइज, चिसो एकदम बढिरहेछ काठमाडौँतिर। अब हिमालतिर हिउँ परेपछि यतातिर चिसो हुने स्वाभाविक नै हो गाइज है। तर हिजो अस्तिभन्दा आजभोलि चाहिँ अलि बढी नै भइरहेछ चिसो चाहिँ। धेरै दिनपछि चेक गर्दैछु गाइज है, एङ्गल सेङ्गल कस्तो आयो है। माइक पनि बिग्रिएको थियो, माइक जोडेर अब हेरौँ कस्तो आउँछ बेलुकातिर। माइकमा ठिकै आवाज आएछ भने चाहिँ चल्ने कुरा भयो गाइज, हालिदिन्छु है, नभए फेरि हटाइदिने कुरा आउँछ। हाइवे हिँड्नेलाई प्रायोरिटी दिनु पर्यो भन्ने नियम पढेन के हो डाम्नहरूले। चिसो साह्रै चिसो गाइज, चिसो। म चाहिँ आज खास गरी भ्लगिङ मुडमा चाहिँ थिएन गाइज है, हाम्रो एकजना साथीलाई भेट्न जाँदैछु म बस पार्क, त्यही भएर अब गोप्रो पनि धेरै नचलाएको, अनि माइक पनि चेकिङको लागि, अब जोडेको माइक कस्तो चल्छ है त्यही टेस्टिङको लागि पनि लिएर आएको। अनि अरू त त्यस्तै छ गाइज है। यो बाटोमा सुइक्क काटिदिन्छन् गाइज है, आफ्नै तालमा हिँड्न पनि गाह्रो छ, आँखा कान टाठो बाठो बनाएर हिँड्नुपर्छ गाइज है। अब 50 माथि गयो भने नि चिट काट्ने सम्भावना बढी देखिन्छ है। म चाहिँ बिस्तारै बिन्दास पारामा जाने गाइज है। यस्तै हो गाइज, हेर्नुहोस् बाटो यस्तै हो हाम्रो नेपालको। हेर्नुहोस् जाम कस्तो हुन्छ, मामा माइजूलाई गाह्रो छ नि यहाँ, गाह्रो छ। बत्ती राखेर पनि काम छैन गाइज, बत्तीले पनि धोका दिन्छ कहिलेकाहीँ। हाम्रो नेपालको बत्ती त्यस्तै हो होइन, आकाशे पुलले पनि धोका दिन्छ। आकाशे पुल माथि हुँदाहुँदै मान्छेहरू भुइँबाट बाटो काट्छन् गाइज बाटोमा, अनि फेरि एक्सिडेन्टको सम्भावना बढी। त्यस्तो चाहिँ गर्नु भएन गाइज है। अब यहाँ हाम्रो ललितपुरको एरिया हेरौँ गाइज है, कस्तो छ आनन्दको। अब यो हेर्नुहोस् गाइज है, यो ललितपुरको बाटो। अब एकछिनमा काठमाडौँ देखाउँछु गाइज है, काठमाडौँ कस्तो छ। मान्छेहरू चाहिँ ए काठमाडौँ काठमाडौँ खतरा छ, बबाल छ भन्छन् गाइज है। नआएको मान्छेले चाहिँ बालेनले बनायो चम्कायो बाटोघाटो रोड वा फेलिली सरसफाइ भन्छन् गाइज है। अब त्यो कुनै कुनै ठाउँमा मात्रै हो गाइज है। अब बाहिर बसेर यो दुईटा भिडियोको क्लिप हेरेर देश बन्यो भन्नु चाहिँ गलत हो, धेरै बनाउन बाँकी नै छ। तर यो ललितपुरको चाहिँ हाम्रो सातो बाटोदेखि कलङ्कीसम्म चाहिँ बवाल छ गाइज है। फेलिली यो बाटो हेर्नु न कस्तो मजाको छ है। रुख बिरुवा पनि टन्नै छ, कमी छैन है। तर हरिभरि हुने ठाउँमा चाहिँ धुलोले चाहिँ ध्वस्त बनाएको छ, पोल्युसन बढी भएर गाइज है। ल रेड लाइट पऱ्यो। यस्तै अटोमेटिक बत्तीहरू धेरै भए पनि काम हुन्थ्यो गाइज है। अब के गर्नु, कुनै ठाउँमा छ, कुनै ठाउँमा छैन, कुनै ठाउँमा बल्दैन, त्यही भएर चाहिँ तनाव हुन्छ है। ट्राफिक कन्ट्रोलको लागि यो बत्ती भए चाहिँ बवाल हुन्थ्यो गाइज पुरै देशैभरि। अनि त्यसको लागि त फेरि बजेट पनि छुट्याउनु पऱ्यो है। बजेटको बारेमा नबोलौँ गाइज है, फेरि गाह्रो हुन्छ। केही भन्नु छैन गाइज कसैलाई है। देश राम्रै बनाइरहेछन्, देशको गति राम्रै छ, नेताहरू सुपर फास्ट छन् भन्नुपर्छ गाइज है। अहिलेको जमानामा नभए लगेर थुनिहाल्छन्, के गर्नु त। ल हेर्नुहोस् गाइज, यहाँ आयो विदेशको जस्तो सिन छ गाइज है यतातिर चाहिँ। ल बवाल हेर्नुहोस् रुखहरू। स्पिड चेकिङको लागि क्यामेरा गाइज ख्याच्च हान्दै पनि गयो, 500 1000 1500 कति जाने हो। ल गाइज हेर्नु न बाटो यता कति दामी छ है। हैट के चिसो हो, चेस्ट गार्ड ल्याउनु पर्ने रहेछ गाइज है। चेस्ट गार्ड नल्याएको चिसो छिरिहाल्दो रहेछ भित्र। राति फेरि खोकी ढुवाइ ढुवाइ लाग्छ गाइज, के छ जाडो महिनामा यही हो समस्या चाहिँ। यता पनि स्काई ब्रिज बनाउनु लागेको रहेछ गाइज है, बल्खुमा पनि बनायो भने चाहिँ बवालै हुन्छ होला। ओ मामाहरू हान्दैछ चेकिङ ओभर स्पिडको, गाह्रो छ गाइज रिङ रोडमा बाइक चलाउनु। ओभर स्पिडको प्याट्ट फोटो खिचिदिन्छ गाइज है, बोल्ने बाटै हुँदैन त्यसपछि। कुदाएको छैन सर प्लिज एकचोटिलाई छोडिदिनुहोस् भन्दा पनि दया माया आउँदैन गाइज फेरि। सिधै 1500 हुन्छ कि 500 1000 कति भेटाउँछ गाइज पालो अनुसार। त्यही भएर 10 मिनट ढिला पुग्ने गाइज है, चिटसिट नखाने। अब हेरौँ गाइज है यो अन्डरग्राउन्ड पास कलङ्कीको, यहाँभित्र पनि कहिलेकाहीँ त बसिरहेको हुन्छ हौ गाइज, आज त छैन होला है। ल गाइज अन्डरग्राउन्ड फिलिली चाइनाले बनाएको चिनो गाइज है, यस्तै छ। ललितपुरको बाटो लगभग लगभग अन्त्य हुन लाग्यो गाइज है। ओ चिसो कति हो, यस्तो छ खाल्डो खुल्डो उबड खाबड। काठमाडौँ स्टार्ट भयो गाइज, काठमाडौँको बाटो हेरौँ अब। यस्तोमा त जसको शक्ति त्यसकै भक्ति हो गाइज है, जताबाट पेल्यो पेल्यो। हो हो कता हो झिल्के, जाउँ जाउँ, पेलम पेल पेलम पेल। मकवानपुरे रेल गाइज हेर्नुहोस्, रेल आयो रेल, केपी बाको रेल, मकवानपुरे रेल गाइज हेर्नुहोस् है। स्वयम्भूनाथ पुग्यो गाइज है फाइनली। स्वयम्भूनाथमा बौद्धजी घाम ताप्दै हुनुहुन्छ माथि। माथि माथि चाहिँ डाँडा काँडामा चाहिँ हिमाल देखिरहेछ गाइज अहिले चाहिँ है। त्यो पारी हेर्नुहोस् त, क्यामेरामा देखिन्छ देखिन्न गाइज है, तर अहिले आँखाले चाहिँ हिमालहरू देखिरहेछ ठाउँ ठाउँमा। ल हेर्नु बाटो यस्तो छ गाइज काठमाडौँको, उबड खाबड, उपर निचे उपर निचे, यसो झट्कावाला झट्कावाला बाटो छ गाइज है। यस्तै हो, फोन सुन्दै बाटो काट्दै नगरौँ, चेतावनी।
ल हेर्नु काठमाडौँ आयो, काठमाडौँको खाल्डो खुल्डो। बेलुकातिर चाहिँ लास्टै खतरा जाम हुन्छ गाइज है, त्यही भएर म चाहिँ अहिले छिटै आएको यहीँ। रातिको जाममा पर्नु हुँदैन, डेन्जर तनाव हुन्छ फेरि। फाइनली बस पार्कको पुल आयो गाइज है। म चाहिँ पुल पारी गएर कल गर्छु। ल बस पार्कको चहल पहल गाइज है। म चाहिँ उतातिर साइड लगाएर कल गर्छु एकछिन, कता छन् टोलीहरू। पठाउ राजाहरू टन्नै हुन्छन् गाइज यहाँ है। पठाउ चाहिन्छ भने यतातिर हुन्छ टन्नै। अब यो हाम्रो लोत्से मल भयो गाइज, भित्र बस पार्क है, यताभित्र बस पार्क भयो। अब यो बाहिरको चहलपहल यस्तै छ। यता होटेलहरू के के छ, डोजर अपरेटर सिक्ने भए पनि छ है। यहाँ पठाउ दाजुहरू टन्नै हुनुहुन्छ है। म पनि एकछिन घाममा लगाएर पठाउ गरे जस्तो गरेर कल गर्नुपर्छ है त। एकछिन कल गरेर हेरौँ। विष्णुमती पुलको छेउमा भन्ने कुरो भयो गाइज है। पारी देखेर हो कि हो कि जस्तो लाग्यो मैले गेस गरेको है, तर म कन्फ्युज भयो। बाइक एकछिन यतै राखेर म जान्छु है त। म कन्फ्युज भयो गाइज, कन्फ्युज देखे जस्तो लाग्यो, बिजी मल भने जस्तो लाग्यो, विष्णुमती हुनु रहेछ। सलाम वालेकुम, सलाम वालेकुम। म त यता रोकिरहेको थिएँ, विष्णुमती पुल भन्नुभयो अहिले, मैले बिजी मलको छेउमा पुलको माथि भने जस्तो लाग्यो है। अनि बिजी मलमा त पुल छैन, अनि कहाँको बिजी मल होला, अनि फेरि त्यही भएर कन्फर्म गर्नु। अनि त्यहाँबाट हेर्छु र चिने चिने जस्तो लाग्छ, अनि हो कि होइन भने कन्फर्म गर्नलाई फोन गरेँ, हो रहेछ। ल गाइस फाइनली साथीलाई भेटेर आइयो है। घाम पनि टल्किरहेछ टलक्क टलक्क है। अब खासै घुम्ने प्रोग्राम चाहिँ थिएन गाइज है, यसो भेटघाट मात्रै हो धेरै समयपछि है। त्यही भएर भिडियो सिडियो खासै बनाइएन। खासै मैले यो माइक चेक गर्नलाई हो है, कतिको काम गरिरहेछ भन्ने कुरो हो। यस्तो जाममा परिन्छ गाइज है, त्यही भएर अलिक छिटै आएको। अब रातिको जाम झन् डेन्जर हुन्छ है, नाइट बसहरू छुटेपछि, त्यही भएर बेलैमा भागौँ भनेको चाहिँ अहिले चाहिँ खासै छैन है। काठमाडौँमा चाहिँ बाटो बनाउन लागेछ गाइज है, काठमाडौँमा। ल हेर्नुहोस् यहाँ पुरा माटोहरू साइड गरेर बाटो एकदम फिलिली बनाउन लागेछ। बनाउने चाहिँ अब कहिलेसम्म बनाउँछ भन्ने कुरो हो। ल काम चाहिँ धमाधम भइरहेछ, अब कहिलेसम्म सकिन्छ भन्ने कुरो हो। बजेट सकिएपछि यत्तिकै सेल्टिन्छ फेरि है। ओ my God कस्तो घाम हो, आँखैमा टलक्क। मामा हो कि एम्बुलेन्स हो? अच्छा एम्बुलेन्स रहेछ। एम्बुलेन्स भए चाहिँ ठिक्क यत्तिको त दिनु पऱ्यो नि चल पल गाइज। त्यो बाइक फेरि कहाँ राखेको, उता नै पर जाँदैछ गाइज है, बसको माथि लङ रुटमा जाँदैछ जस्तो लाग्यो। जति कराने एम्बुलेन्सले बाटो छोड्दैनन् गाइज है। नेपालको हाम्रो नेपालीको पारा यस्तै हो, एम्बुलेन्सलाई चाहिँ छोड्नु पर्ने है खास गरी। बिचरा हेर्नु कति कराइरहेछ, बाल छैन। तँभन्दा म के कम भनेर हिँडिदिन्छ अनि च्यापेर, त्यो भएपछि चाहिँ गाह्रो हुन्छ केटा हो। ए ट्याउसी कता जान लाग्यो, ट्याउसी जाऊ जाऊ, पापाकै परिले हान्देला नि यार फेरि। पापाकी परिबाट चाहिँ अलिक टाढा बस्नुपर्छ केटा हो, स्कुटीमा प्याच्च लाग्यो भने जान्छ खप्पर सबै, अनि छेराउँछन् फेरि। यहाँ त ढले ढले हुन्छ फेरि। मामाले दियो एउटा चिट बसवालालाई, यस्तै हो बिचरा, काम हो गरून् खाउन्।
के छ र गर्नु? त्यही त धुलो, my God, काठमाडौँको धुलो, पाउडर उड्यो, फेरिको पाउडर उड्यो गाइज। त्यही आँखामा घाम लाग्यो। निधारैमा घामै टलक्क भन्ने जस्तै मन लाग्यो मलाई, गीत गाउनु मन लाग्यो गाइज। के गरिरहेछ फेरि? यस्तै हो गाइज, सुरु सुरुमा हिँड्दा मान्छे बौला हुन्छ, यो कहाँ फसेछु भन्ने हुन्छ। जाम, आँखा नदेखिने खालको घाम रहेछ यार। रुको जरा, सबर करो, देखिँदैन घाममा। अब चाहिँ हराए, के खालको घाम लाग्यो यार। त्यही ल गाइज, क्यामेरा रेकर्डिङ छ कि छैन भनेको केटाहरू मुद्दिरहेको रहेछ यहाँ टक्क नेपालमा। हेर्नु त, जहाँ पाए त्यहीँ मुद्दिन्छ यार केटाहरू। ठेट लास्टै बिल्ला काम नगर न यार। आशिका दिदीलाई बोलाउनु पर्ने है, मुद्ने ठाउँ हो यहाँ, मुद्ने ठाउँ हो यहाँ भनेर आशिका दिदीले चाहिँ ठाउँमा ल्याउँछन् यस्तो केटाहरूलाई। यस्तो बवाल जाम हेर्नु त, बेलैमा आयो अब त जाम लाग्दैन भनेको त यत्रा नलाग्नु केटा हो, यस्तै छ। हङकङ फर्निचर रे, हङकङबाट पनि फर्निचर आयो कि हो। बस कहाँ छिराइदियो, बारीतिर छिराइदियो त बस। जाउँ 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 जाउँ। जेब्रा क्रसिङ पनि कलर छैन गाइज, यस्तै हो पारा। कसलाई भन्नु अब, आफैले भन्छु एकछिन। एकचोटि गाइज मैले धेरै पहिलो है यहाँनिर स्कुटी हानेर भागेको म चाहिँ यहाँनिर हो, त्यो साइड लाइट नबालेर स्वाट्ट काटिदियो गाइज है, मैले पत्तो पाएन। उसको पनि मिस्टेक, मेरो पनि मिस्टेक गाइज। अनि टाप कसेको है, भेटाएन भेटाउनु चाहिँ। ल हाम्रो ललितपुरको बाटो हेर्नु न, यस्तो फिलिली छ बबाल, यस्तो भने मजा आउँछ त हौ। त्यही पनि 55 भन्दा माथि गयो भने चिट हानिदिइहाल्छ केटा हो, 50 भन्दा माथि चाहिँ रिस्क नै हुन्छ है भ्यालीभित्र। त्यही भएर हामी चाहिँ बिस्तारै स्लो राइडर हो, solo plus slow slow rider. कुदाउनु त मन लाग्छ नि केटा हो, यसमा 80 90 100 मिनिमम जान्छ है, के गर्नु झ्याप्प 1500 जान्छ फेरि, त्यही भएर नकुदाएकै बेस। अनि मामाहरूले प्रवचन दिइहाल्छ फेरि, बाबु बिस्तारै हिँडे गन्तव्य पुगिन्छ, नभए भन्न सकिँदैन भनिदिन्छ। अनि के गर्नु त, गाह्रो छ। आज चाहिँ मेन साथी भेट्यो केटा हो होइन, खुसी लाग्यो धेरै समयपछि साथीभाइ भेटिँदा। अनि त्यही कुरामा म चाहिँ अलिकति केही जोडेर आज मनका कुराहरू भन्न चाहन्छु है। अब कोहीले सुनेछ भने काम आउला, नसुने भए कसैले झुक्केर सुने पनि काम आउला है, भविष्यमा काम आउने जस्ता कुराहरू म गर्छु अहिले एकछिनमा। यहाँ माहौल बन्यो भने है फेरि त्यत्तिकै एनर्जी आउँदैन है। अनि ठाउँ अनुसार माहौल बनाउनु पर्छ है, बाटो क्लियर हुनु पऱ्यो यहाँ। अनि त्यही भएर चाहिँ अलिकति आफन्तीको कुरा गर्न चाहन्छु म, जुन कुरा पैसासँग जोडिएको छ है। कसैसँग मिल्न गएमा माफी चाहन्छु घटनाहरू, तर मसँग धेरै घटनाहरू भइसकेको अवस्था छ है पैसाले गर्दा। त्यही भएर म जोड्न चाहन्छु क्या चाहिँ, अब भनिन्छ नि सबै थोक पैसा होइन, तर मेरो लागि पैसा सबै थोक पनि होइन गाइज है। अनि पैसा बिना केही सम्भव पनि छैन भन्न चाहन्छु म चाहिँ, मेरो धारणा चाहिँ त्यस्तो हो। त्यही भएर अनि इङ्ग्लिसमा पनि अलिअलि के भन्छ त्यो, मनी is everything भन्छन् है। मनी is everything भने पनि हो, मनी is not everything भने पनि हुन्छ है, जे जसरी बुझे पनि भइगयो होइन।
अनि मनी टक्स भन्छ, पैसाले बोल्छ भन्छ, त्यो चाहिँ रियालिटी हो गाइज है। अनि त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि आफन्ती साथीभाइ नातागोता जे पनि छ होइन, दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, यस्तोमा चाहिँ पैसा मामलाले गाह्रो बनाउँछ। मतलब चाहिँ मतलब लिएर मतलबको फाइदा आफू लिएर अरूलाई बिचल्ली चाहिँ पार्नु भएन गाइज है, त्यो चाहिँ भन्छु म। किन भन्दाखेरि मान्छेलाई फसाइ बेलामा पैसा दिने हुन्छ है, अनि उनीहरूले चाहिँ हाम्रो प्रब्लम बुझ्दैन कि, त्यो चाहिँ मेन कारण आफन्ती साथीभाइ बिग्रिने कारण त्यो है। अब हामी चाहिँ आफन्ती नातागोता भनेर पुरा उ गरेर दया मनबाट भित्रै आत्माले नमानेर दिइन्छ है, पछि रिटर्न आउँदाखेरि चाहिँ गाह्रो हुन्छ क्या। अब भिख मागे जसरी माग्दा पनि नआउने होइन, गायब हुने, कलसल नउठाउने, त्यस्तो त्यस्तो गऱ्यो भने चाहिँ गाह्रो हुन्छ है। किनकि पैसा भनेको सबै थोक होइन, तर पैसा बिना केही सम्भव पनि छैन है। त्यही भएर पैसा चाहिएको बेला आफ्नै पैसा चाहिए, काम लागेन भने चाहिँ त्यो चाहिँ पैसा होइन कागज हो भन्छु म चाहिँ गाइज है, किनकि त्यसको कुनै भ्यालु हुँदैन। त्यही भएर साथीभाइ आफन्ती जोगाउनु छ भने गाइज है, अब आफन्ती साथीभाइमा कहिले पनि लेनदेन कारोबार नगर्नुहोस्। मैले चाहिँ भोगे अनुसार है, पहिले पैसा लिन्छन्, आफ्नो काम चलाउँछन्, लास्टमा भन्ने के हो, तेरो यति पैसाले तँलाई के हुन्छ र, दिइहाल्छु नि, खाएर भागेको छु, मेरो घर यहीँ छ भन्ने कुराहरू जस्ता कुरा आउँछन् गाइस। त्यो चाहिँ गलत हो, त्यो चाहिँ स्वार्थ, 100मा 100% स्वार्थ लुकेको आफन्ती पनि हुनसक्छ, साथीभाइ पनि हुनसक्छ गाइस, त्यस्तो चाहिँ गर्नु हुँदैन।
फाइनली गाइज म चाहिँ रुम पुगिसकेँ होइन। अहिले अब बाटोमा के काण्ड भएछ भन्दाखेरि अब मैले चाहिँ भिडियोको एन्डिङ गरिसकेको थिएँ खास गरी है अब बाटोमा। अनि यसो अहिले रुम आएर हेर्छु है, अनि हेरेको त त्यो ब्याट्री लो भएछ गाइज। अनि प्र्याङ्क भयो, this is prank भने जस्तै लास्टमा भिडियो चाहिँ आएन चाहिँ है, सटडाउन भइसकेको रहेछ। अहिले चेक गरेको टक्क त्यो क्लिप नै छैन गाइज है। बाटोमा बौला जस्तो बोल्दै बोल्दै आयो, लास्टमा क्लिप नै छैन, तनाव। अनि अर्को कुरा के थियो भन्दाखेरि आज साथीले भेटेको मात्रै त्यस्तै है, खासै घुमघाम प्रोग्राम थिएन, धेरै समयपछि भेटियो, खुसी लाग्यो। अब साथी पनि अलिक बिजी छ, 2-4 दिनमा यसो फ्री भएपछि एक दिन घुमाउला भन्ने प्लानिङ छ, त्यसपछि हामी भिडियो पनि बनाउँछ होला है। अनि अर्को कुरा के थियो भन्दाखेरि गोप्रोको मेरो माइक बिग्रेको थियो है, माइक पनि जुगाड बनाएर आज चेक गरेको, लगभग ठिकै छ। अब त्यस्तो प्रोफेसनल भ्लगर पनि होइन हामी है, अब काम चलाउँ हाम्रो लागि मेमोरीहरूको लागि यसो सेभ गर्नलाई चाहिँ ठिकै काम चलाउँछ गाइज है। अनि यसो चेक हानेको, अब आज म यो एडिट गरेर हालिदिइहाल्छु है कस्तो छ। अब मलाई खासै भ्लग जस्तो भनौँ कि के हो, त्यत्तिकै मैले बनाइदिएकै, माइक टेस्टिङ पनि थियो। अनि अर्को कुरा अब नयाँ खालको यस्तो नयाँ भिडियोमा भेटौँ लगाइदिएँ। आजको भिडियोलाई यहीँ सकाउँ, बाटोमा सकाएको त सकिएन चाहिँ है, त्यही भएर आजको भिडियो यहीँ एन्डिङ गरौँ है। फेरि यस्तो बवाल खालको नयाँ भिडियोमा भेटौँ लगाइदिएँ। नेक्स्ट भिडियो चाहिँ बवालै हुन्छ होला गाइज है लगभग। अनि त्यही भएर आजलाई यहीँ सकाउँ, फेरि यस्तै अर्को भिडियोमा भेटौँ लगाइदिएँ। Till then take care, stay safe and see you in the next vlog है त गाइज।